ई सेवाबाट वर्ल्डलिङ्कको पे कसरी गर्ने अथवा अनलाइन पे कसरी गर्ने स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउने छु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। हामीले वर्ल्डलिङ्कको पैसा सकियो भने ई सेवाबाट कसरी पे गर्न सक्छौँ त? सबैभन्दा पहिले म यहाँनिर आफ्नो मोबाइलमा भएको ई सेवा एपलाई यसरी टच गरेको छु। यसरी टच गरिसकेपछि ई सेवा खुलिसकेको छ। तल यहाँनिर इन्टरनेट भन्ने छ, यहाँनिर त्यो इन्टरनेटमा टच गर्नुहोला। यहाँनिर सबैभन्दा माथि वर्ल्डलिङ्क भनेर देखाउँछ, नभए तपाईँहरूले यो सर्च बारमा वर्ल्डलिङ्क भनेर सर्च गर्नुहोला। मैले यहाँनिर वर्ल्डलिङ्कमा यसरी टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर माथि युजर नेम भन्ने आउँछ। तपाईँको आफ्नो वर्ल्डलिङ्कको युजर नेम, जस्तै तपाईँहरूको सपोज कुनै राम एट the rate केही हुनसक्छ अथवा अन्डरस्कोर अथवा डट त्यस्तो टाइपको हुन्छ। तपाईँहरूले आफ्नो वर्ल्डलिङ्कको युजर नेम राख्नु होला। यहाँनिर मैले फटाफट राखेको छु। अब यहाँनिर युजर नेम राखिसकेपछि मैले वर्ल्डलिङ्कको युजर नेम राखिसकेको छु आफ्नो। अनि त्यसपछि यहाँनिर प्रोसेसमा टच गरेँ। अब यहाँनिर माथि यसरी देखाउँछ, तल पैसा देखाउँछ तपाईँहरूको। यहाँनिर माथि युजर नेम देखाउँछ, कस्टमर नेम देखाउँछ, अनि तपाईँको प्लान कतिको अथवा कति एमबिपिएस लिनुभएको छ यहाँनिर देखाउँछ, अनि प्याकेज पनि देखाउँछ, अनि एमाउन्ट पनि देखाउँछ। मैले ब्लुर गरेको छु। अब यहाँनिर तपाईँले तल प्रोसेस भन्ने छ, यहाँनिर यो प्रोसेसमा यसरी टच गरिसकेपछि अब यहाँनिर माथि यसरी देखाउँछ, जस्तै पैसा देखाउँछ, अनि तपाईँको युजर नेम भयो, कस्टमर नेम, प्लान भयो, अनि करेन्ट प्याकेज भन्ने देखाउँछ, अनि एमाउन्ट देखाउँछ, अनि त्यसपछि your bill भनेर टोटल बिलिङ अमाउन्ट भनेर यसो देखाउँछ। अनि तपाईँहरूले यहाँनिर कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि अब तपाईँहरूले यहाँनिर लिङ्क ब्याङ्क अकाउन्ट भन्ने छ। अब यहाँनिर भाइ ई सेवा भन्ने छ, युज ई सेवा वालेट टिक लागेको छ। यहाँनिर पे भाइ ई सेवा भन्नेमा यसरी क्लिक गर्नुहोला। अब यहाँनिर क्लिक गरिसकेपछि अलाउ गर्नुहोला। त्यसपछि तपाईँले युज एमपिएन अथवा तपाईँले पासवर्ड राख्नुहोला। यहाँनिर मैले फिङ्गरप्रिन्ट राखेको छु। यति गरिसकेपछि अब यहाँनिर केही समयपछि यसरी पेमेन्ट सक्सेसफुल भनेर यसरी देखाएको छ। तपाईँहरूले पनि पक्कै पनि ई सेवाबाट सजिलै तरिकाले वर्ल्डलिङ्कको पे गर्न सक्नुहुन्छ अथवा तपाईँको वर्ल्डलिङ्कको पैसा सकिएको अवस्थामा तपाईँले सजिलै यसरी पे गरेर आफ्नो वाइफाईलाई सुचारू गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका छ। तपाईँहरूले यसरी एकदमै छिटो छरितो आफैले यसरी गर्न सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ र यसरी तपाईँहरूले आफ्नो पे गर्नुहोला। पक्कै पनि वर्ल्डलिङ्कको पैसा सकिएको अवस्थामा ई सेवाबाट सजिलै हामीले यसरी पे गर्न सक्छौँ। एकदमै सहज, सजिलो र काम लाग्दो भर। हस्, thank you for watching video. Bye.